ओके, हामी चाहिँ ट्रिग्नोमेट्री पढिरहेका थियौँ। ट्रिग्नोमेट्रीमा हामीले दुईवटा कुराहरू त पढ्यौँ। एउटा multiple and sub multiple angles अथवा अपवर्तीय र अर्ध अपवर्तीय कोणहरूको बारेमा क्वेसनहरू हामीले हेऱ्यौँ हैन, त्यस रिलेटेड सबै क्वेसन हेऱ्यौँ, त्यसमै दुईवटा कुराहरू पढ्यो। अब चाहिँ हामीले transformation of product and sum, गुणन र योगफलको रूपान्तरणवाला टाइपको क्वेसनहरू गर्छौँ। मैले सायद सुरुमा यसको फर्मुला पनि लेख्नु भनेर भनेको थिएँ होला। ओके, लेखेको छैन। ओके, यो फर्मुलाहरू पक्कै पनि अब तपाईहरुलाई काम दिन्छ। कस्तो त भन्दाखेरि पहिलो फर्मुला भनेको sine C plus sine D भनेको 2 sine C plus D by 2 into cos C minus D by 2। दोस्रोमा sine C minus sine D भनेको के हुन जान्छ? 2 cos C plus D by 2 into sine C minus D by 2, दोस्रो फर्मुला भयो। त्यसै गरी थर्ड फर्मुला के छ त? Cos C plus cos D भनेको 2 cos C plus D by 2 sine यसरी cos C minus D by 2। र फोर्थमा के छ? Cos C minus cos D भनेको 2 sine C plus D by 2 र sine D minus C by 2 यो हुन जान्छ। यहाँ चाहिँ तपाईँले के गर्नुभयो? समलाई प्रोडक्टमा चेन्ज गर्नुभयो, जोडलाई केमा, योगफललाई केमा, गुणनमा तपाईहरुले परिवर्तन गर्नुभयो, रिप्रेजेन्ट गर्नुभयो हैन। त्यसै गरी अर्को सेट अफ फर्मुला के छ त भन्दा 5 नम्बरमा 2 sine A cos B, हुन त हामीले पहिले नै प्रयोग गरेका छौँ होला, sine A plus B plus sine A minus B हुन्छ। छैटौँमा 2 cos A sine B भनेको चाहिँ तपाईहरुको sine A plus B minus sine A minus B हुन्छ। सेभेन्थमा तपाईहरुको 2, तपाईहरुको किताबमा छ है, मैले जस्ट यहाँ नोटको लागि लेखिदिएको मात्रै हो, cos A plus B plus cos A minus B छ। त्यसै गरी 8 नम्बरमा 2 sine A sine B equals to cos A minus B minus cos A plus B छ। यो फर्मुलाहरू छ। अब एउटा कुरा के हो भन्दा तपाईहरुले यो फर्मुलाबाट यो माथिको फर्मुला निकाल्न सक्नुहुन्छ क्या। यो फर्मुलाबाट माथिको फर्मुलाहरू तपाईहरुले निकाल्न सक्नुहुन्छ। कसरी? यस्तो इमेजिनेसन गर्ने, ए प्लस बीलाई सी मान्ने र ए माइनस बीलाई यदि डी मानियो भने हेर्नुहोस् त, यो दुईटालाई जोडिदिनु त, ए प्लस बी र ए माइनस बीलाई जोडिदिँदा यहाँनिर के आउन जान्छ? 2a भनेको सी प्लस डी आउँछ, ए भनेको कति आउँछ? C plus D by 2 आउन जान्छ हो। ए भनेको C plus D by 2 आउँछ। त्यसै गरी यो घटाइदिनु त, ए प्लस बी र ए माइनस बी घटाउँदा के आउन जान्छ? 2b equals to C minus D आउँछ, बी भनेको C minus D by 2 लेख्न मिल्छ। अब जहाँ जहाँनिर तपाईँहरूको यहाँनिर हेर्नुहोस् त, ए प्लस बीको ठाउँमा सी हाल्यो भने sine C plus sine D भनेको 2 साइन ए भनेको कति? C plus D by 2 cos C minus D by 2 भनेपछि यो पहिलो फर्मुला आयो कि आएन? यो 5 नम्बरबाट 1 नम्बरको फर्मुला आयो। त्यसै गरी 6 नम्बरबाट 2 नम्बरको फर्मुला आउँछ, 7बाट 3 को र 8बाट 4 को फर्मुला आउन जान्छ। तपाईहरुले यसो हेरेर ट्राई गर्नु त यो सबै फर्मुलाहरू निकाल्न सक्नुहुन्छ। सिम्पली यो कुरा चाहिँ प्रतिस्थापन अथवा सब्स्टिट्युसन गर्नुभयो भने फर्मुला निक्लिन्छ। कुनै बेला कन्फ्युजन लाग्यो भने 5 6 7 8 को त खासै याद गर्नै पर्दैन हैन। कन्फ्युजन लाग्यो के फर्मुला थियो भन्ने कन्फ्युज भइयो भने चाहिँ तपाईले 5 6 7 8 बाट यसरी 1 2 3 4 वाला फर्मुलाहरू मजाले निकाल्न सक्नुहुन्छ है त। पहिलो कुरा त यो फर्मुलाहरू याद गर्नु पर्यो।
तपाईहरुलाई मलाई लाग्छ सबैको कपीमा यो फर्मुलाहरू एकदम राम्ररी चिटिक्क ह्यान्डराइटिङमा छँदैछ होला। अब जाउँ के क्वेसनतर्फ, हैन। सिम्पल सर्ट क्वेसनबाट हामी सुरु गरौँ, टाइप 1 को क्वेसनबाट। टाइप 1 को पहिलो क्वेसनमा हाम्रो के दियो त भन्दा मानौ sin 35 degree plus cos 35 degree equals to root under 2 cos 10 degree हुन्छ, प्रुभ गर भनेर सोधिरहेको छ, हैन? यो प्रुभ गर भनेर सोधिरहेको छ। अब यसलाई कसरी प्रुभ गर्न सकिन्छ होला त? तपाईहरुको एलएचएस मा यहाँ के आउन गयो? Sin 35 degree plus cos 35 degree. अब तपाईहरुले क्यालकुलेटरबाट भ्यालु हाल्न पाउनु हुँदैन है, क्यालकुलेटरबाट भ्यालु हाल्न पाइँदैन। तपाईले चाहिँ क्यालकुलेटरबाट भ्यालु नहालिकनै यो एन्सरहरू निकाल्नु पर्ने हुन्छ। तपाईको दिमागमा पहिलो कुरा के हुन्छ भने मैले जति सक्दो धेरै जुन भ्यालुजहरूको जुन एंगलहरूको भ्यालु निकाल्न सक्छु त्यो मैले निकाल्ने प्रयास गर्नु पर्यो। जस्तै मसँग के के को भ्यालु हुन सक्छ, एउटा 0 डिग्रीको, अर्को 30 डिग्रीको, अर्को 45 डिग्रीको, अर्को 60 डिग्रीको, अर्को 90 डिग्रीको र यसकै वरिपरिको भ्यालुहरू हुन सक्छ। अब यो जुन 35 छ, यो 35 जुन छ, यो 35 लाई तपाईहरुले 45 मा कन्भर्ट गर्न सक्नुहुन्छ, तर कसरी? 45 minus 10 plus cos 45 minus 10 यसमा कन्भर्ट गर्न सकिन्छ। यसमा कन्भर्ट गर्न हामीले सक्यौँ। त्यसपछि अब यो एंगललाई खुलाइदिने, यो भनेको sin 45 into cos 10 minus cos 45 into sin 10 आउन गयो, प्लस अब यो कति हुन्छ? Cos 45 into cos 10 plus sin 45 into sin 10। अब यो सबैको भ्यालुहरू राख्नु, sin 45 भनेको 1 बाई रुट 2 यहाँ cos 10 आयो, माइनस 1 बाई रुट 2 sin 10 आयो, प्लस cos 45 1 by root 2 अनि cos 10 आयो, प्लस 1 बाई रुट 2 sin 10 आयो। अब केही न केही त काटिन्छ, यो र यो क्यान्सल हुन गयो। 1 बाई रुट 2 प्लस 1 बाई रुट 2 छ, यो भनेको कति आउँछ? 2 बाई रुट 2 cos 10 आउँछ हो। यो भ्यालु र यो भ्यालु जोड्दाखेरि 1 बाई रुट 2 1 बाई रुट 2 दुईवटा जोड्दा 2 बाई रुट 2 आउँछ। यसलाई तपाईहरुले रुट अन्डर 2 को square divided by root under 2 cos 10 लेख्न सक्नुहुन्छ। रुट अन्डर यो र यो क्यान्सल भयो, रुट अन्डर 2 cos 10 degree हुन गयो, जुन तपाईहरुको आरएचएसमा छ। कुरा बुझियो? कुरा बुझियो?
सर लास्टको फेरि बुझाइदिनु न।
लास्टको कुन चाहिँ? यो वाला?
सर त्यो सेकेन्ड, हजुर त्यही।
यो यहाँबाट यो आएको बुझ्नुभयो तपाईले?
सर कसरी?
अब यस्तो हो, 1 बाई रुट 2 cos 10 छ प्लस 1 बाई रुट 2 cos 10 छ। अब तल हेर्नुहोस् त डिनोमिनेटरमा रुट 2 रुट 2 छ भनेपछि एलसिएम लिइराख्नु परेन, cos 10 degree plus cos 10 degree divide by root under 2 भयो हो यो।
हजुर।
यो भनेको अब cos 10 plus cos 10 भनेको 2 cos 10 by root 2 भयो कि भएन? बुझियो?
भयो।
ओके ल, यसरी हुन्छ है त। हजुर।
सेकेन्ड लास्टको के कसरी गर्नुभयो?
हजुर हजुर।
सेकेन्ड लास्टको कसरी गर्नुभयो?
यो
होइन, यो रुट 1 बाई रुट 2 1 बाई रुट साइन 10 यो।
मैले बुझिनँ के भन्नुभएको।
सर यहाँ 1 by root 2 cos 10 1 minus 1 by root sine 10 यो कसरी गर्नुभयो?
यो त यो माथिको भ्यालुहरूबाट हाल्दै जानु न, साइन 45 cos 45 को भ्यालु हाल्दै जानु न।
सर त्यहाँ स्क्वायर चाहिँ किन गरेको?
हजुर?
त्यो सेकेन्ड लास्टमा स्क्वायर चाहिँ किन गरेको?
यो?
हजुर।
अनि यो त हामीले एन्सर यस्तो मिलाउनु पर्ने छ नि त, रुट अन्डर 2।
ए हस्।
एन्सर मिलाउनको लागि गरे हो। ए भ्यालु चेक गर्दै जानु त, sine 45 cos 10, sine 45 भनेको 1 बाई रुट 2, यो सबैको भ्यालु 1 बाई रुट 2 नै त हो नि। यो सबैको भ्यालु 1 बाई रुट 2, कस 10को भ्यालु त हामीलाई थाहा छैन, क्यालकुलेटरबाट हाल्न पाइएन, अरू जस्ताको तस्तै छोडेको हो है त। जस्तै नेक्स्ट क्वेसनमा जाउँ। अब नेक्स्ट क्वेसनमा यहाँनिर के छ, sine 80 degree minus cos 110 degree equals to root under 3 sine 50 degree हुन्छ, यो प्रुभ गर्नुपर्नेछ। अब यसमा पनि एलएचएस लिनु पर्यो। एलएचएस भनेको यहाँ के हुन्छ, sine 80 degree minus cos 110 degree. अब यसमा डिरेक्टली के गर्न मिल्ला त, डिरेक्टली अथवा कुनै तरिकाले के गर्न मिल्ला, कसो गर्दा ठिक होला? प्लस 15 भन्नाले 90 प्लस 20 80, 90 प्लस 20 90 माइनस 10, त्यसरी गर्दा नहोला। अब कि त यसमा यो साइनलाई कस बनाउने अथवा कसलाई साइन बनाउने, साइनलाई कस बनाउने अथवा कसलाई साइन मानौ, माइनस यहाँनिर कस 90 प्लस 20 लेख्न मिल्छ। अब कस 90 प्लस थिटा भनेको त सेकेन्ड क्वाड्रेन्टमा पर्यो, यसको मतलब यहाँनिर साइनमा चेन्ज हुन्छ माइनस साइनमा, भनेपछि प्लस साइन 20 डिग्री आउन गयो हो कास्ट रुल अनुसार। अब यहाँ sine C plus sine D को फर्मुला लगाउने, के हुन जान्छ 2 sine 80 plus 20 by 2 अनि cos 80 minus 20 by 2, यो भनेको साइन 100 बाई 2 भनेको sine 50 degree, cos 60 by 2 भनेको कस 30 डिग्री। अब तपाईहरुलाई के थाहा छ, कस 30 डिग्री भनेको कति हो, रुट अन्डर 3 बाई 2 हो, अनि यहाँ साइन 50 डिग्री आउन गयो, यो 2 यो 2 क्यान्सल भयो, रुट अन्डर 3 साइन 50 डिग्री आउन गयो। कुरा बुझ्यो? कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो कि भएन?
यस सर, बुझेँ।
ओके, अब अर्को क्वेसन मैले गराएँ है त। अर्को क्वेसनमा यहाँनिर तपाईलाई के दिएको छ भने find the value of के छ, cos 15 degree minus cos 75 degree भनेर भनिरहेको छ। जब जब यसरी तपाईहरुलाई भ्यालु दिइरहेको छ, हामीले यसो हेर्ने, मानौ यसलाई मैले अब जोडेर लगे अथवा सिम्पली फर्मुला हालिदिने क्या, फर्मुला हालिदिने सिधै, फर्मुला हालेपछि केही न केही कुरा निस्किहाल्छ, सिधा सिधी फर्मुला हालिदिने। यो के हुन जान्छ, 2 sine 15 plus 75 by 2 into sine, हामीले के थाहा छ D minus C by 2 हुन्छ नि त, भनेपछि 75 माइनस 15 बाई 2 हुन्छ। अब साइन 90 बाई 2 भनेको साइन 45 डिग्री आउँछ र साइन 60 बाई 2 भनेको साइन 30 डिग्री आउँछ। अब 2 इन्टु यो भनेको 1 बाई रुट 2 इन्टु यो भनेको कति आउँछ, 1 बाई 2 आउन जान्छ हो। यो भनेको कति आउँछ, 1 बाई रुट 2 आउन जान्छ। कुरा बुझ्यो? यो त सिम्पल कुरा छ, जस्ट के को केस भयो त, फर्मुला लाउने केस मात्रै यहाँनिर हुने भयो। केही छ त अप्ठ्यारो यहाँ? ल, सायद यसमा त केही छैन होला। जेनरल्ली तपाईहरुको प्रयास कस्तो हुनुपर्छ भने sin C plus sin D मा कसरी कन्भर्ट गर्ने, ठिक छ? sin C plus sin D मा कसरी कन्भर्ट गर्न सकिन्छ वा अथवा sin sin cos cos मा कसरी कन्भर्ट गर्न सकिन्छ त भन्ने कुरा पनि हेर्नु पर्यो के, ठिक छ? हो त्यो दृष्टिकोण तपाईहरुले, हो त्यो भिजन तपाईहरुले डेभलप गर्न सक्नुपर्छ प्र्याक्टिस गर्दै जाँदा है। ओके, जस्तै यहाँनिर अर्को क्वेसन दियो, find the value of sin 70 minus cos 80 र cos 140 degree भनेर भनिरहेको छ। अब यसमा कसरी कार्यक्रम गर्दाखेरि चाहिँ ठिक होला त, ल भन्नुहोस् त। क्यालकुलेटरबाट भ्यालु हाल्ने दुष्प्रयास नगर्नु होला। सुरुमा यस्तो यस्तो भ्यालु चुज गर्ने जसको हामीले सिधा सिधी फर्मुला युज गर्न सकिन्छ, त्यस्तो भ्यालुहरू चुज गर्ने है। भनेपछि मलाई लाग्छ जसले गरिराख्नु भएको छ तपाईले सायद सुरुमा यो लेख्नुभयो होला, cos 140 degree minus cos 80 degree लेख्नुभयो हो। त्यसपछि cos C minus cos D को भ्यालु युज गर्नुहुन्छ, sin 70 degree plus 2 sin 140 plus 80 by 2 into sin 80 minus 140 by 2 हुन्छ हो, D minus C by 2 हाल्नु पर्यो। यो भनेको sin 70 plus sin 120 by 2 भनेको sin 60। अब यो भनेको sin कति हुन्छ, माइनस 60 हुन्छ हो। sin minus 60 हुन्छ हो, माइनस 60 हुन्छ। अथवा यसलाई मैले माइनस sin 30 degree लेख्दा हुन्छ, मिल्छ होला। यसको मतलब कि मैले कहीँ गल्ती गरेँ, ए सरी 220, सरी 220 भने चाहिँ 110 हुन्छ, सरी है, यो हुन गयो हो, यो हुन गयो। अब यहाँ sin 70 minus 2 into sin 30 भनेको 1 बाई 2, यहाँ sin 110 degree. अब यसलाई यस्तो लेख्न मिल्छ, माइनस sin 180 minus 70 लेख्न मिल्छ कि मिल्दैन? 180 माइनस 70 लेख्न मिल्छ?
मिल्छ सर।
मिल्छ। sin 180 माइनस 70 भनेको sin 70 नै हुन जान्छ। यसको भ्यालु कति हुने भयो? 0 हुने भयो। र अन्ततोगत तपाईहरुले के गर्ने भने क्यालकुलेटरमा हालेर चेक गर्ने, भ्यालु मिल्यो कि मिलेन है, क्यालकुलेटरमा हाल्ने, चेक गर्ने, ठिक छ? त्यो गऱ्यो भने चाहिँ क्लियर हुन्छ कि ए मिलेको छ है भन्ने कुरा क्लियर हुन जान्छ। ओके, बुझ्यो नि है? मानौ अर्को फाइन्ड the value of सोचौँ है त। यहाँ के दियो, केही छ नबुझेको? Find the value of cos 105 degree into cos 15 degree भनेर सोध्यो। यसको के हुन्छ होला? एकचोटि ट्राई गर्नु त ल। जहिले पनि तपाईहरुको मोटिभ के हुनु पर्दो रहेछ भन्दाखेरि जति सक्दो नजिकैको भ्यालुमा लाने के, जति सक्दो नजिकैको भ्यालुमा लग्ने, जुन वेमा लग्न सजिलो हुन्छ त्यसरी गर्ने। ल कसरी गर्नुहुन्छ मलाई आइडिया भन्नु त।
Cos A plus B.
Good good, यस्तो गर्न सकियो नि। Equals to 1 by 2, 2 times cos 105 degree cos 15 degree. अब यसलाई यहाँनिर 2 cos A cos B आयो भनेपछि cos के आउन जान्छ? A plus B को फर्मुला हैन, अथवा 2 cos A cos B भनेको के लेख्न सकिन्छ? Cos A plus cos B plus cos A minus B लेख्न सकियो। भनेपछि यहाँनिर A भनेको 105 plus 15 plus cos 105 minus 15 हुन्छ। यो भनेको कति आउँछ? 1/2 cos 120 degree plus यो भनेको कति आउँछ? 0। अब हामीलाई थाहा छ, ल एक स्टेप अझै बढाइदिए, यो भनेको साइन 90 प्लस 30 डिग्री हो। यो त सेकेन्ड क्वाड्रेन्टमा पर्छ, नेगेटिभ हुन्छ, भनेपछि -1/2 इन्टु cos 30 degree हुन्छ। 120 नै छ, साइन 90 1/2 फर्मुला त ठिकै छ होला नि, हजुर
Cos 90, cos 90 plus 30 हुन्छ नि सर।
ठिक छ। ए सरी, कस चाहिँ हुन्छ है, सरी कस चाहिँ रहेछ, मैले साइन देखेँ।
त्यही भयो।
साइन 30 आयो, -1/2 इन्टु 1/2 हुन्छ, यो भनेको -1/4 हुन्छ। किताबमा अलिकति लामो तरिकाले गरेको छ, सिधा सिधी तपाईँले यही तरिका अपनाउन सक्नुहुन्छ।
सर सिधै cos 120 को भ्यालु हाल्न मिल्दैन?
मिल्छ, तर अब एक्जाम मिल्छ, मिल्छ, कस 120 को सिधै भ्यालु हाले पनि हुन्छ। एक्जाममा यदि टाइम बचेको छ भने एक स्टेप बढाए हुन्छ, नो प्रब्लम है त। ओके, यतिसम्म त गरियो होला। अब जाउँ हामी मोडल 2 को क्वेसनहरू पनि हामीले हेरिसक्यौँ है। अब अर्को प्रुफ द्याटवाला क्वेसनहरू यसो अलिअलि हेरौँ न है। प्रुफ द्याटवाला क्वेसनहरू हेरौँ, एक दुईवटा सिम्पल क्वेसनहरूबाट जाउँ, अनि त्यसपछि अलिकति खतरनाक क्वेसनहरूमा जाउँला। पहिलो प्रुफ that question एकदमै सजिलो, sine 8A plus sine 2A छ डिभाइडेड बाई यहाँनिर के छ cos 8A plus cos 2A, cos 8A plus cos 2A equals to यहाँनिर कति छ tan 5A भनेर छ हो, tan 5A भनेर छ। अब यो दुईवटा जुन छ नि यसको सिम्पली तपाईँहरूले काम गर्ने, हेर्नुहोस् त कस्तो भयो भन्दाखेरि थालमा भात राखिदियो, अब मुखमा हाल्नु मात्रै पर्यो के, फर्मुला लाउनु पर्यो यहाँ। सकिन्छ यो क्वेसन गर्न?
Yes, sir.
कसैलाई यो क्वेसनमा गाह्रो छ? कसैलाई पनि गाह्रो छ भने भन्नुहोस् त, एनिवान, कसैलाई गाह्रो हुन्छ? सिम्पली यहाँ माथि sine C plus sine D को फर्मुला लाउने र तल कस सी प्लस कस डी को फर्मुला लाउने। मैले हिन्ट दिइहालेँ, tan 5A आनन्दले आउँछ, आनन्दले, केही लफडा गर्नु पर्दैन है त। जस्तै अर्को क्वेसनमा जाउँ, अलिकति डिफरेन्ट केही छ भने गरौँ भनेको। यो पनि तपाईँहरूले गर्न सकिहाल्नुहुन्छ। जस्तै 2 cos 45 plus A छ र cos 45 minus A भनेको cos 2A भनेर भनिरहेछ। यो क्वेसनमा के गाह्रो हुन्छ हेर्नुहोस् त। 2 cos A cos B छ, 2 cos A cos B भनिसकेपछि cos A plus B plus cos A minus B भनेपछि cos यहाँनिर 45 plus A plus 45 minus A भयो। त्यसै गरी plus cos 45 plus A minus गरे चाहिँ माइनस 45 प्लस A आउँछ कि आउँदैन? यहाँनिर A A cancel, 45 45 cancel, यो भनेको cos 90 plus cos 2A भनेर आयो। यो भनेको फाइनली cos 90 भनेको 0, cos 2A भनेर आयो हो।
यति कुरा बुझियो धुरन्धर तरिकाले?
Yes, sir.
ल, अब जाउँ केही लङ क्वेसनतर्फ। क्वेसन के छ भन्दा
सर।
साइन, हजुर।
सर, त्यो माथिकोमा त्यो यो सेकेन्ड नम्बर तपाईँ कुन फर्मुला राख्नुभयो?
यो अनि cos 2 cos A plus cos B को फर्मुला के हुन्छ? यसको फर्मुला, यो फर्मुला प्रयोग गरेको cos A plus B plus cos A minus B।
ए, बुझेँ सर।
ओके, अब जाउँ यसमा। यहाँनिर के दियो? Sine square alpha minus sine square beta divided by sine alpha cos alpha minus sine beta cos beta equals to tan alpha plus beta भनेर छ। अब यसको के होला त एन्सर? ट्राई गरौँ त एकचोटि। ल, यो कस्तो आइडियाले गर्न सकिएला यसलाई? अब दुईवटै तरिकाले गर्दा हुन्छ होला। यहाँबाट एकचोटि यताबाट ट्राई गर्छु ल म। यहाँबाट हेरौँ है। अब आरएचएसबाट ट्राई गर्छु एकचोटि, सजिलो हुन्छ कि जस्तो लाग्यो मलाई। ट्यान अल्फा प्लस बिटा छ, यो भनेको tan alpha plus tan beta 1 minus tan alpha into tan beta हुन जान्छ। यो भनेको sine alpha by cos alpha plus sine beta by cos beta divided by 1 minus sine alpha sine beta divided by cos alpha cos beta। मैले ट्राई मात्रै गरेको है। यो भनेको sine alpha cos beta plus cos alpha sine beta divided by cos alpha, A sorry, यहाँनिर यो पनि छ, कस अल्फा कस बिटा पनि छ, डिभाइडेड बाई यहाँ के आउने भयो? Cos alpha cos beta minus sine alpha sine beta भनेर आउने भयो र यहाँ कस अल्फा कस बिटा हुने भयो। यो र यो क्यान्सल भयो। अब हामीले sine square alpha minus sine square beta छ। अब sine alpha cos alpha sine beta cos beta, यहाँ sine alpha cos alpha sine beta cos beta। Okay, यो निकाल्न त अलिकति डिफिकल्टै हुन्छ कि जस्तो छ यहाँबाट हो, त्यत्तिकै त निक्लेन। भनेपछि यताबाट ट्राई गर्नु अलिकति मूर्खतापूर्ण कुरा आउने रहेछ। निक्लिन त निक्लिन्छ, तथापि यसरी गर्दाखेरि चाहिँ डेड एन्ड आउन गयो। त्यसो भए हामीले के गर्न सकिन्छ होला त यहाँ? त्यो कुरालाई ध्यान दिउँ। अब sine square alpha minus sine square beta छ, यसलाई मैले sine alpha minus sine beta लेखेँ र यसलाई मैले sine alpha plus sine beta भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलालाई टुक्र्याएँ। त्यसपछि यहाँनिर मैले टूले मल्टिप्लाई गरेँ, यहाँ पनि टूले मल्टिप्लाई गरेँ, के अप्ठ्यारो हुन्छ? Sine alpha cos alpha, sine beta cos beta हो। अब sine alpha minus sine beta छ, त्यसमा sine C minus sine D को फर्मुला युज गऱ्यौँ। टु टाइम्स, यहाँ टु टाइम्स के हुन जान्छ? Cos alpha plus beta by two into cos alpha A sorry cos alpha minus, यहाँनिर sine alpha minus beta by two into sine alpha plus sine beta भनेको two sine alpha plus beta by two into cos alpha minus beta by two। यतापट्टि के आउने भयो? यहाँ two sine A cos A, two sine A cos A भनेको मैले सिधै साइन टु ए लेखेँ, माइनस यो टूले त यसलाई पनि मल्टिप्लाई गरिरहेछ भनेपछि साइन टू बिटा हुने भयो। अब यसलाई फेरि एकपटक सार्नु पर्यो, फेरि एकपटक सारेँ मैले यहाँ। अनि यो सबै टूलाई मल्टिप्लाई गर्दा कति आउँछ? एट आउन जान्छ हो। यो सबै टूलाई मल्टिप्लाई गर्दा तपाईँहरूको कति आउने भयो? एट आउने भयो। अनि sine two alpha minus sine two beta भनेको two cos two alpha plus two beta by two into sine two alpha minus two beta by two हुन जान्छ हो। यति आउने भयो, यति आउने भयो नि हैन। अब यहाँनिर हेर्नुहोस् है त, यसलाई फेरि मैले टुक्र्याएँ, यसलाई मैले केमा टुक्र्याएँ? टु इन्टु टू इन्टु टूमा टुक्र्याएँ। र हेर्नुहोस् त, two times sine alpha plus beta by two र cos alpha plus beta by two भनेको साइन अल्फा प्लस बिटा लेख्न मिल्छ। Two sine alpha plus beta by two into cos alpha plus beta by two भनेको साइन अल्फा प्लस बिटा लेख्न पाइयो, पाइयो। त्यसै गरी two times sine alpha minus beta by two into cos alpha minus beta by two छ, यसलाई पनि two sine alpha minus beta लेख्न पाइयो। भनेपछि एउटा टू बाँकी रहने भयो, एउटा तपाईँहरूको साइन अल्फा प्लस बिटा आउने भयो, अर्को तपाईँहरूको साइन अल्फा माइनस बिटा आउने भयो, डिभाइडेड बाई टू टाइम्स यो भनेको कस अल्फा प्लस बिटा भयो, यतापट्टि साइन अल्फा माइनस बिटा भयो। अब त यो दुईवटा क्यान्सल भयो, यो टू र टू पनि क्यान्सल भयो। Sine alpha plus beta by cos alpha plus beta भनेको ट्यान अल्फा प्लस बिटा हुन जान्छ, जुन हाम्रो आरएचएस हुन जान्छ। ल कहाँनिर बुझिएन सोधौँ त।
सर अझै माथि सारिदिनु न।
ल
सर थर्ड लास्टबाट बुझाइदिनु न एकपटक।
Third last.
Third लास्टको मैले जुन जुनमा त हाइलाइट गरेको छु त्यो हेर्नु त। हाइलाइट गरेको कुरा, येल्लोमा हाइलाइट गरेको कुरा अनि ग्रिनमा हाइलाइट गरेको कुरालाई हेर्नुहोस् त। येल्लोमा हाइलाइट गरेको कुरा मल्टिप्लाई गर्दा साइन अल्फा प्लस बिटा आउँछ कि आउँदैन? Two into sine alpha plus beta by two into cos alpha plus beta by two भनेको साइन अल्फा प्लस बिटा हुन्छ, हुन्छ कि हुँदैन? अल्फा प्लस बिटा बाई टूलाई ए मानेर गर्नु न, two cos A sine A भनेको साइन टू ए हुन्छ, अनि ए को भ्यालु कति छ? Alpha plus beta by two, अनि two into alpha plus beta by two भनेको अल्फा प्लस बी आयो बिटा, बुझ्यो?
Okay sir.
Okay हजुर।
Sir, 2 alpha minus sine 2 alpha minus sine 2 beta कसरी आयो थर्ड स्टेपको?
अनि तपाईँको sine C minus sine D को फर्मुला लगाएको होइन त त्यहाँनिर? साइन सी माइनस साइन D को फर्मुला एकपटक याद गर्नु त, two cos C plus D by two into sine C minus D by two होइन त? सी भनेको यहाँनिर टु अल्फा छ, डी भनेको यहाँ टु बिटा छ, त्यही भएर two alpha minus two beta by two भयो, बुझ्यो?
होइन सर, त्यो थर्ड स्टेपको चाहिँ कसरी आयो त्यो 2 alpha minus 2 beta?
Two sine, यो टूले यसलाई पनि मल्टिप्लाई गर्छ, two sine alpha cos alpha हुन्छ, यसलाई पनि त मल्टिप्लाई गर्छ नि, होइन र?
अँ सर।
त्यही भएर two sine alpha cos alpha minus two sine beta cos beta भयो, त्यही भएर आयो।
हस् सर।
ओके, अरू? बुझ्यो होला है त। क्वेसन आएन भनेपछि पक्कै पनि बुझियो नै होला। अब जेनेरली यस्तो टाइपको क्वेसनहरू सोधिरहेको हुन्छ है, यहाँनिरको यो क्वेसन सोधिरहेको हुन्छ, जस्तै cos 60 plus theta cos 60 minus theta cos theta equals to 1/4 cos 3 theta। यो क्वेसन हामीले पहिले गरे हो कतै? यही क्वेसनलाई धेरै तरिकाले भेरिएसन बनाएर नि सोधिदिन्छ। कहिले यो 4 उता पनि राखिदिन्छ है, 4 cos 60 plus theta cos 60 minus theta cos theta भनेको cos 3 theta हुन्छ, प्रुभ गर भनेर भनिदिन्छ। अब यही क्वेसनलाई तपाईँको साइनमा पनि कन्भर्ट गरिदिन्छ। साइनमा कन्भर्ट गरेर कसरी सोधिदिन्छ? Sine theta into sine 60 minus theta into sine 60 plus theta भनेको 1/4 sine 3 theta, यस्तो पनि क्वेसन सोधिदिन्छ। अब यो क्वेसन गर्न आयो भने उतापट्टिको क्वेसन त केही गाह्रो नै भएन। ल यो माथिको क्वेसन गरौँ त, यो माथिको क्वेसन बुझ्यो भने तलको पनि बुझिन्छ। के हुन्छ होला यसमा?
आयो सर।
आयो है। ओके, ल यसको आइडिया हेरौँ है त। एलएचएसबाट हेरौँ। एउटा गरेपछि अर्को गर्न पनि जानिहाल्यो। मानौ 1/2 cos theta लेखेँ मैले, अनि यहाँ 2 times cos 60 plus theta into cos 60 minus theta लेख्न पाइयो होला। यसमा कसैलाई कन्फ्युजन छैन होला, 2 2 क्यान्सल भइहाल्छ। अब यहाँ 2 cos A cos B को, 2 cos A cos B को फर्मुला लाउनु पर्यो, कति हुन जान्छ? 2 cos A cos B भनेको cos, अब 60 प्लस थिटा भनेको A, 60 minus theta भनेको B, भनेपछि 60 plus theta plus 60 minus theta, अनि यहाँ plus cos 60 plus theta, अनि माइनस हाल्दाखेरि माइनस 60 प्लस थिटा आउन जान्छ। अब यहाँनिर यो थिटा यो theta cancel, 60 60 cancel, 1/2 cos theta, यो भनेको cos 120 degree आयो, यो भनेको cos 2 theta आउन गयो। अब cos 120 degree भनेको कति हुन जान्छ?
-1/2 हुन्छ हो, -1/2। र cos 2 थिटालाई तपाईहरुले 2 cos square theta minus 1 लेख्न सक्नुहुन्छ cos 2 थिटालाई हो। अब 1/2 cos theta अनि यहाँनिर 2 को एलसिएम लिउँ, -1 plus 4 cos square theta minus 2 divided by यहाँ 2 आउने भयो। अब यो 2 र यो 2 मल्टिप्लाई गरेर राखिदिउँ, 1/4 यहाँ cos theta, यहाँनिर 4 cos square theta minus 3 हुने भयो। अब cos theta भित्र मल्टिप्लाई गरिदिउँ, 1/4 4 cos cube theta minus 3 cos theta छ। यो भनेको त सिधै तपाईँलाई थाहा भइहाल्यो cos 3 theta हो। ल कहाँनिर बुझेन भन्नुहोस् त, सिम्पल छ नि कुरा होइन, भ्यालु हाल्दै जानु पर्यो। अब साइनको केसमा पनि यही नै हो, यही गर्नुपर्छ, केही अरू गर्नु पर्दैन। साइनको केसमा नि गर्ने यही नै हो, यस्तै स्टेप यस्तै फलो गर्दै जाने, तपाईँहरूको 1/4 साइन 3 थिटा नै आउन जान्छ। ओके, सकिन्छ गर्न?
Yes sir.
Okay, त्यसो भए अर्को क्वेसनमा गएँ है त म। क्वेसन के छ भन्दाखेरि 2 cos pi radian by 13 into cos 9 pi radian by 13 into A into छैन अब प्लस छ, plus cos 3 pi radian by 13 plus cos 5 pi radian by 13 भनेको 0 हुन्छ भनेर भनिरहेछ। ल अब यसको कसरी गर्न सकिन्छ होला, यसो ट्राई गरौँ त एकपटक। एक दुई मिनट यसो ट्राई गरेर हेरौँ त। मलाई एउटा आइडिया आयो है, यहाँनिर तपाईँहरूको 2 cos A cos B छ भनेपछि यसमा तपाईँहरूले cos A plus B plus cos A minus B भन्छ pi C by pi radian by 13 plus 9 pi radian by 13 plus cos pi radian by 13 minus 9 pi radian by 13 आउने भयो, plus cos 3 pi radian by 13 plus cos 5 pi radian by 13। यो भनेको cos 10 pi radian by 13 plus cos 8 pi radian by 13 plus cos 3 pi radian by 13 plus cos 5 pi radian by 13 हुन जान्छ। हो, अब के गर्ने?
8 पाई र 5 पाई लिने अनि 10 पाई र 3 पाई लिने। फर्मुलामा खोल्ने
लिइराख्नु पर्छ के, लिएर के मल्टिप्लाई गर्ने भने?
फर्मुलामा खोल्ने त्यही cos C plus cos D को।
यसो गरे कसो होला? Cos pi radian minus 3 pi radian by 13 लेख्नु भनेको यही लेख्नु हो।
हो।
हो। त्यसै गरी cos pi radian minus 5 pi radian by 13, 8 आयो। लेख्नु भनेको यही 8 पाई रेडियनै लेख्नु हो।
हो।
हो। अब 180 माइनस थिटा भनेको कति हुन्छ? यो minus cos 3 pi radian by 13 लेख्न मिल्छ?
minus cos theta. मिल्छ।
त्यसै गरी यतापट्टि minus cos 5 pi radian by 13 plus cos 3 pi radian by 13 plus cos 5 pi radian by 13 भनेपछि अब यो र यो क्यान्सल हुन्छ, यो र यो क्यान्सल, अन्तिममा 0 आयो कि आएन? केही एक्स्ट्रा फर्मुला हाल्नु पर्यो?
नै।
परेन नि त, होइन? सिधा सिधी काम मिलिहाल्यो, किन लफडा गर्नु धेरै, होइन त? सबैजनाले
सर, मेरो एउटा क्वेसन गरिदिनु न।
हजुर?
एउटा क्वेसन पठाउँछु म, त्यसको सोल्युसन यसो भनिदिनु न।
कुन रिलेटेड हो? ट्रिग्नोमेट्री हो कि अरू हो?
यही यसैको सर।
ए ल, पठाउनु त, ट्रिग्नोमेट्री हो भने। अरू क्वेसन हो भने चाहिँ म लास्टमा हेर्छु एकछिन।
Sir, cos 8 pi radian by 13 कसरी?
अनि pi radian by 13 minus 9 pi radian by 13 भनेको cos minus 8 pi radian by 13 हो। कस माइनस थिटा भनेको त कस थिटा नै हुन्छ नि त, होइन र?
ए हस्।
अलिकति स्टेपहरू जम्प गर्न सिक्नुपर्छ, नभए धेरै स्टेप लिएको भने तपाईँको टाइम नै जान्छ क्या। अब मानौ यहीदेखि यही स्टेपमा तपाईँहरूले cos minus 8 pi radian by 13 लेख्नु पर्यो भने कम्तीमा पनि 30 सेकेन्ड जति जान्छ, होइन? त्यही भएर स्टेप्सहरू कहिलेकाहीँ जम्प गर्नुपर्ने पनि हुनसक्छ है। टाइम कम छ भने त त्यस्तो गर्नु पर्यो नि त। अर्को एउटा क्वेसन छ यहाँ। क्वेसन के छ भने cos cube x sin square x equals to 1/16 2 cos x minus cos 3x minus cos 5x भनेर छ। अब यहाँ यसो हेर्दाखेरि आरएचएस लिनु अलिकति बुद्धिमानीपूर्ण कुरा हुन्छ होला सायद। क्वेसन पठाइसके हो जसले पठाउँछु भनेको?
कुन ग्रुपमा पठाऊँ सर?
म त त्यही मेन ग्रुपमा छु होला, डिस्कसन ग्रुपमा त म छैन नि त। तिमीहरूको डिस्कसन ग्रुप पनि छ?
छ सर।
एससिई ए डिस्कसन दसैँ ग्रुप, एससिई डिस्कसन दसैँ ग्रुप हो?
हो सर।
ए ल, त्यसमै पठाइदिनु हुन्छ। कुन चाहिँ क्वेसन हो? ए रिड मार्क लगाएको। ल, यो क्वेसन ट्राई गर्दै गरौँ नि त, म उसको क्वेसन गरिदिँदै गर्छु। सबैले क्वेसन सार्यो होला है। यो क्वेसन के छ भन्दा कस अल्फा माइनस कस बिटाको square plus sine alpha minus sine बिटाको square equals to 4 sine square alpha minus beta by 2 भनेर छ। ओके, एउटा सिम्पल तरिका ट्राई गरौँ। सुरुमा मैले यो cos alpha minus cos beta छ, यसलाई मैले 2 sine alpha plus beta by 2 into sine alpha beta minus alpha by 2 लेखेँ। यसको के हुन्छ? Whole square. त्यसै गरी sine alpha minus sine बिटालाई मैले के लेखेँ? 2 cos alpha plus beta by 2 into sine alpha minus beta by 2 को होल स्क्वायर लेखेँ।
यहाँ बिटा माइनस अल्फा छ। अब मैले यहाँनिर 2 sine alpha plus beta by 2 छ इन्टु मैले यहाँ minus sine alpha minus beta by 2 को स्क्वायर लेखेँ। त्यसै गरी यहाँ 2 cos alpha plus beta by 2 into sine alpha minus beta by 2 को स्क्वायर। किन यस्तो लेख्न पाइयो त भन्दा मानौ sine beta minus alpha by 2 छ, यसमा मैले माइनस कमन लिएँ भने alpha minus beta by 2 लेख्न मिल्छ। साइन माइनस थिटा भनेको त minus sine alpha minus beta by 2 लेख्न पाइयो नि त। ओके, बुझियो होला है यो कुरा। भनेपछि अब स्क्वायरिङ गरिदिएर खोलिदिने, 4 sine square alpha plus beta by 2 into sine square alpha minus beta by 2 plus 4 cos square alpha plus beta by 2 into sine square alpha minus beta by 2। अब 4 कमन लिने, sine square alpha minus beta by 2 common लिने र यहाँनिर sine square alpha plus beta by 2 plus cos square alpha plus beta by 2, sine square theta cos square theta भनेको 1 भनेपछि sine square alpha minus beta by 2 आयो। बुझ्यो कुरा? दोस्रो क्वेसन पनि त्यसरी नै गर्ने, दोस्रो क्वेसन पनि त्यसरी नै ट्राई गर्ने मिल्छ होला।
Thank you sir.
Okay, welcome. यो माथिको क्वेसन मिल्यो? माथिको क्वेसन मिल्यो कि नै?
आएन सर।
ओके, त्यसो ट्राई गरौँ है त। सुरुमा मैले के गरेँ भने यहाँ 1/16, यहाँ 2 cos x छ, मैले माइनस कमन लिएँ र यहाँ cos 3x plus cos 5x लिए, यति आउने भयो। अब cos c plus cos d को फर्मुला हालियो, into 2 cos 3x plus 5x by 2 into cos 3x minus 5x by 2, यो छ 1/16 2 cos x minus अब cos 8x by 2 भनेको cos 4x हुन जान्छ, इन्टु यहाँनिर के हुने भयो cos x हुने भयो। अब यो दुईटाबाट cos x common लिन पाइयो, मानौ 2 cos x common लिउँ, 2 cos x common लिउँ भने यहाँ 2 cos x 1 minus cos 4x लेख्न पाइयो। 2 ले 16 लाई डिभाइड गर्दा 1/8 आयो, यहाँ cos x आयो। अब 1 माइनस cos 4x लाई के लेख्न सक्नुहुन्छ? हेर्नुहोस् है त, cos 4x लाई तपाईहरुले 1 माइनस 2 sin square 2x लेख्न मिल्छ कि मिल्दैन?
मिल्छ सर।
मिल्छ सर।
भनेपछि 1 माइनस cos 4x भनेको 2 sin square 2x लेख्न मिल्छ, यति लेख्न मिल्यो। यसलाई यता यसलाई यता, बुझ्यो कुरा? बुझ्यो। अब 1/8 छ, यो 2 ले 1/8 लाई काटिदिउँ, 1/4 भयो cos x into sin square 2x छ, यसलाई यस्तो लेख्न मिल्छ 2 sin x cos x को होल स्क्वायर लेख्न मिल्छ। यो 2 ले मैले यो 2 र यो 8 काटे है, अनि यहाँ 4 आयो। sin 2x को होल स्क्वायर भनेको 2 sin x cos x को होल स्क्वायर, यो भनेको 1/4 cos x into 4 into sin square x into cos square x। अब 4 4 क्यान्सल। अब यहाँ हामीले ल्याउनु पर्यो cos x into cos square x भनेको cos cube x, अनि यहाँ sin square x आयो, जुन हाम्रो RHS हुन जान्छ। कुरा बुझ्यो? कुरा बुझ्यो?
LHS हुन्छ सर।
ए सरी, LHS हुन्छ, LHS। ल
कुरो त बुझ्यो सर।
कुरा बुझ्यो है। कोही हुनुहुन्छ नबुझ्ने? ओके, केही क्वेसन आएन भने चाहिँ बुझ्नुभयो होला। अब अर्को एउटा क्वेसन छ जुन सोधिरहेको छ, find value without using calculator भनेर सोध्छ है। जस्तै यहाँ sine 100 degree into sine 120 degree into sine 140 degree into sine 160 degree. अथवा योभन्दा अलिकति डिफिकल्ट बनाउँ न, यहाँ त एउटा भ्यालु निक्लिन्छ सिधा सिधी। Sine 10 degree, ए sorry, sine 20 degree into sine 30 degree into, फेरि यो पनि त्यही नै हो, एउटै रहेछ यार, साइन 80 डिग्री। ल ठिकै छ, यही गरौँ।
एउटा त भ्यालु दिएको हुन्छ क्या सर?
मजै आयो नि यार। ल निकाल्नु त यसको के हुन्छ। मलाई लाग्छ तपाईँहरूलाई जेनरल आइडिया त आयो कसरी सल्भ गर्ने भन्ने कुराको। तपाईँहरूलाई सरले हाइट एन्ड डिस्टेन्स त पढाइसक्नु भएको छ नि त होइन? मलाई अस्ति सरले भन्दै हुन्थ्यो तपाईँहरूलाई हाइट एन्ड डिस्टेन्स पढाइसकेको छ, त्यही भएर त्यतातिर त हामी जानु परेन है। अन्तिममा क्यालकुलेटर हालेर भ्यालुमा निकाल्न ट्राई गर्ने, एन्सर मिल्यो कि मिलेन भनेर क्यालकुलेटरमा भ्यालु हालेर ट्राई गर्ने है। जस्तै अब साइन 30 भनेको 1/2 लेखियो सुरुमा, sine 20, sine 40, sine 80 degree. अब यहाँनिर यस्तो गर्न सकियो, 1/2, अब यहाँ इन्टु 1/2, यहाँ साइन 20 डिग्री छ, into 2 sine 40 degree sine 80 degree लेख्न सकियो हो, यति लेख्न सकियो नि। 2 र 2 क्यान्सल भइहाल्छ, 1/2 त पहिलेदेखि नै छ। 1/4 साइन 20 डिग्री, अब 2 साइन साइन भन्छ कसको रूपमा जान्छ, cos A minus B minus, sorry, cos A minus B minus cos A plus B भनेको यहाँ cos 40 minus 80 minus cos 40 plus 80 मा आउने भयो। यो भनेको 1/4 साइन 20, यहाँनिर cos 40, किन cos minus 40 भनेको cos 40 नै हुन्छ, यहाँनिर cos 120 आउने भयो। यति कुरा पनि बुझियो होला। र 1/4 साइन 20 छ cos 40, अब cos 120 भनेको माइनस 1/2 हो भनेपछि यहाँ प्लस 1/2 मा कन्भर्ट भयो हैन। अब यहाँनिर 1/4 sine 20 into cos 40 plus 1/8 sine 20 आयो कि आएन?
1/4 sin 20 ले cos 40 सँग मल्टिप्लाई गरौँ, अर्को पटक 1/2 सँग मल्टिप्लाई गरौँ। अब 1/4 into 1/2 into 2 sin 20 cos 40 plus 1/8 sin 20 यो लेख्न पाइयो। 2 र 2 क्यान्सल, यसको मतलब 1/8। अब 2 sin A cos B भनेपछि sin A plus B plus sin A minus B भनेपछि यहाँ sin 20 plus 40 plus sin 20 minus 40, यो भनेको यहाँ 1/8 sin 20 आउने भयो। त्यसै गरी यहाँ 1/8, अब sin 20 plus 40 यहाँ sin 60 आयो, sin minus 20 भनेको माइनस sin 20 आउन जान्छ, यो भनेको 1/8 sin 20 degree आउँछ। अब 1/8 into root under 3/2 minus 1/8 sin 20 degree plus 1/8 sin 20 degree. अब यो र यो क्यान्सल भयो, मान्छे कति आउने भयो? रुट अन्डर 3/16 आउने भयो। कुरा बुझ्यो? यो कुरा बुझ्यो? यो कुरा बुझ्यो कि बुझिएन? काहीँ नबुझेको छ भने सोधौँ। अर्को sin 100, 120, 140, 160 पनि गर्ने तरिका एउटै हो। एउटा भ्यालु रहन्छ, मल्टिप्लाई गर्ने, फेरि त्यसको फर्मुला हाल्ने, फर्मुला हालेपछि काम भइहाल्छ। केही नयाँ कुरा छैन है, केही पनि नयाँ कुरा छैन।
सर एकपटक माथिबाट देखाउनु न।
म पिडिएफ पठाइदिन्छु त बाबु, चिन्ता नगर्नु, चिन्ता नगर, पिडिएफ आउँछ। यो पनि भयो, यो पनि ओके। एउटा क्वेसन गरौँ है त। अर्को क्वेसन के छ भने तपाईँहरूको यहाँ 1 minus cos A plus cos B minus cos A plus B छ divided by 1 plus cos A minus cos B minus cos A minus B equals to यहाँनिर tan A by 2 into cot B by 2 यो छ। ओके, सरी है त। ल यो क्वेसन ट्राई गर्नु त। तपाईहरुको क्वेसन्सहरु छ भने पठाउँदै गर्दा हुन्छ है। अब भोलि हामीले कन्डिसनल ट्रिग्नोमेट्रिक आइडेन्टिटिज पढेर भ्याइहाल्छौँ हैन। कन्डिसनल ट्रिग्नोमेट्रिक आइडेन्टिटिज पढेपछि ट्रिग्नोमेट्रिक इक्वेसनमा खासै अहिलेसम्म त्यस्तो गाह्रो क्वेसन्सहरु नै केही सोधेकै छैन के, जेनेरली केही गाह्रो
सर म क्वेसन भन्छु न, क्वेसन भन्छु।
भनिदिइहाल्ने सिधै। ल भन, यो चाहिँ गर, यो ल ल
सर cos 12 degree plus sin 12 degree
cos 12 degree plus sin 12 degree
divide
divide
cos 12 degree minus sin 12 degree equal to cot 33 degree.
cot 33 degree. अब यहाँनिर 33 भन्छ 12। अहिलेको क्वेसन त लेखिसक्नु भएको थियो होला है। यो के को आधा हुन जान्छ त भन्दा कट र हामीले कस अल्फा भनेको 1 minus cot square A by 2 divide by 1 plus cot square A by 2 भनेर पढायो हो। होइन, ट्यान चाहिँ होला, 1 minus tan square A by 2 1 plus tan square A by 2 गऱ्यो भने चाहिँ कस अल्फा आउँछ। क्यालकुलेटरमा हाल्दा भ्यालु मिल्छ? भ्यालु चेक गरौँ न एकचोटि।
सर, क्वेसन एकपल्ट देखाइदिनु न।
यही हो क्वेसन।
माथिल्लो हजुरले दिएको।
त्यो भाइ, तिमीले भनेको क्वेसन क्यालकुलेटरमा हालेर चेक गर त, मिल्छ कि मिल्दैन एन्सर। भयो? ल, मिल्छ यो भ्यालु क्यालकुलेटरमा हाल्दा? कट 33लाई 1 बाई टेन 33 भनेर हाल्ने। खोइ त, क्यालकुलेटरमा हाल्दा मिल्यो कि मिलेन यो चेक गर न, मसँग नजिक क्यालकुलेटर छैन कि।
कटलाई 1 अपन 10 भनेर हान्ने सर।
अँ। मिल्यो? ए, मिल्यो मिल्यो, ल ठिक छ। त्यसो भए यसलाई डिरेक्टली त गर्न मिल्दैन। साइन अल्फा भनेको चाहिँ त्यसो भए cot square A by 2 sine alpha भनेको 2 tan A by 2 1 plus tan square A by 2 हुन जान्छ। यसले पनि मिलाउँदैन। Cos square 12 sine square 12, यसले त cos 24 ल्याउँछ, 1 minus sine 24 by 2 ल्याउँछ यसले। यताबाट हेऱ्यो भने cos 33 by sine 33। अब 12 ल्याउनु पर्यो भने त 12 प्लस 21 गर्नु पर्यो। यहाँ पनि साइन 12 प्लस 21 गर्नु पर्यो, यसले पनि दिँदैन। अनि cos 30 plus 3 गऱ्यो भने 3 डिग्री आउँछ। यसले cos 30 cos 3 sine 30 sine 3 दिन्छ। यसले त काम गर्दैन होला। अब 9 डिग्री कहाँबाट ल्याउने?
Cos C plus cos A.
हजुर, के आइडिया आयो भने भनौँ, मलाई त्यो आइडिया आइरहेको छैन यसको अहिले। कहाँ छ क्वेसन बाबु यो?
बुकमै छ सर।
कुन चाहिँ बुकमा हो?
सिमखडा सरको हो?
अस्मिता पब्लिकेसनको।
ए, कडा हालेछ त क्वेसन। सिम्पल केही आइडिया चाहिँ छ यसमा, ठ्याक्कै अहिले दिमागमा आएन यो आइडिया।
यसमा सर कस 12 डिग्रीलाई साइन 90 माइनस 12 गर्ने अनि तल पनि त्यस्तै गर्नु मिल्छ।
के छ तिमीले गराएछ भने पठाइदेऊ न।
मलाई त्यस्तै लाग्यो सर।
रेसिप्रोकल भनेपछि 88 आउँछ।
78 आउँछ अनि।
तिमीले कट 33 बनायो नि त?
हो सर।
भनेपछि 78 आयो भने त 39 आउँछ त। 2 3 जा 6, 2 9 जा 18। रेसिप्रोकल पनि मैले सोचेँ यहाँनिर cos square 12 minus sine square 12 हुन्छ, त्यही गरिरहेको थिएँ म। वान
मैले अहिले ट्राई गर्दा चाहिँ sine 90 minus 12 plus sine 12 degree गरेँ अनि sine 90 minus 12 minus sine 12 गरेँ तल पनि।
यहाँ यसलाई साइन 90 माइनस 12 लेख्या,
कस 12लाई।
कस 12लाई साइन 90 माइनस 12 लेख्यो भनेपछि साइन 78 आयो।
तल पनि साइन 78 कस 12को।
Sine 78 minus sine 12 हाल्यौ अनि के भ्यालु फर्मुला पुट गरिदिएको।
अब two sine C plus sine डीको बेलुका आउँछ जस्तो।
ठिक छ, बबाल तरिका, दामी दामी दामी, ठिक गर्यो तिमीले, हो ठिक हो। टु साइन अब यहाँनिर मिल्छ, भेरी गुड। 78 बाई 12 अनि sine 78 minus 12 by 2 अनि यहाँनिर 2 cos 78 plus 12 by 2 into sine 78, ए यहाँ कस हुन्छ, सरी यहाँ कस हुन्छ, यहाँ sine 78 minus 12 by 2। अब त मिलिहाल्यो। अब साइन 90 यो 45, यो पनि 45 हुन्छ, यो 45 हुन्छ, माथिको पनि 45 हुन्छ, यो तलको पनि 45 क्यान्सल भइहाल्यो। कस 33 बाई साइन 33 आउँछ भनेपछि कट 33 आउँछ। यस, मिल्यो मिल्यो मिल्यो, ठिक छ, ओके, राम्रो क्वेसन।
मैले सुरुमा अर्कै तरिकाबाट गर्दा मिलेन अनि भर्खर ट्राई गरेको मिल्यो।
ए ल ठिक छ, राम्रो छ क्वेसन। ओके, यो क्वेसन मिल्यो होला नि त होइन? यो क्वेसन मिल्यो? यसको म हिँड दिन्छु। यसलाई र यसलाई हिसाब गर्ने सुरुमा cos B minus cos A plus बीलाई लिएर हिसाब गर्ने, अनि यसलाई र यसलाई लिएर हिसाब गर्ने होइन, यसलाई र यसलाई लिएर हिसाब गर्ने। यसलाई तपाईँहरूले 2 sine square A by 2 मान्ने, यसलाई तपाईँहरूले के मान्ने, 2 cos square A by 2 भनेर मान्ने।
Cos B minus cos A plus B को छुट्टै गर्ने सर।
यसरी गर्दा अझै सजिलो हुने रहेछ, अझै सजिलो प्रोसेस आयो। यसलाई अझै सजिलो तरिकाले गर्दा यसलाई छुट्टै लिने, यसरी लेखेर गर्ने। 1 minus cos alpha plus beta भयो, अनि यहाँ plus cos beta minus cos alpha यो भयो होइन। अनि यहाँनिर 1 minus cos alpha minus beta भयो, अनि plus cos alpha sorry A minus cos B भयो। अब यसलाई चाहिँ तपाईँहरूले के लेख्न पाइयो त, 2 sine square alpha plus beta by 2 लेख्न पाइयो। यसमा पनि तपाईँहरूले फर्मुला हाल्ने, 2 sine B plus A by 2 sine A minus B by 2 यो हाल्न पाइयो।
यो भनेको के आयो? 2 sine square A minus B by 2। अब यहाँनिर 2 sine A plus B by 2 sine B minus A by 2। अब यहाँनिर त तपाईँहरूले मिलाएर काटकुट गर्न सक्नुहुन्छ होला, होइन?
Sir, 1 minus A plus बीलाई 2 sine square A plus B by 2 लेख्नु भएको।
मिलाएर 1 minus cos A plus बीलाई 2 sine square A plus B by 2 लेखा। अब यहाँनिर तपाईँहरूले यसलाई माथि तपाईँहरूले 2 sine A plus B by 2 common लिनुभयो अरे। यो भनेको कति आउँछ यहाँ? Sine A plus B by 2 plus sine, मैले कहीँ गल्ती लेखेँ क्या? ठिकै लेखाएको छ। प्लस माइनसमा कहीँ गल्ती छ? B plus A by 2, A minus B by 2, ठिकै छ। तल ए माइनस बी नै छ। ए, क्वेसनमा इरोर रहेछ नि त यार, किन मिल्दैन भन्छु नि म। यहाँ प्लसै हुँदो रहेछ क्या, यहाँ प्लस हुन्छ है। Sine A minus B by 2 छ, अनि यहाँनिर तपाईँहरूको 2 sine A plus B by 2 common लिने, अनि यहाँ sine A plus B by 2 हुन्छ plus sine B minus A by 2 हुन्छ। अब यो र यो क्यान्सल गरिदिने, अनि यो दुइटाको अब हिसाब गर्ने क्या, फेरि यो दुइटामा फेरि हिसाब गरे हुन्छ, एन्सर आउँछ।
कहाँ प्लस हुन्छ भन्नुभयो सर?
हजुर?
प्लस कता हुन्छ भन्नुभयो?
यहाँनिर प्लस हुँदो रहेछ क्या तल, यहाँ माइनस रहेछ क्वेसनमा चाहिँ, तर एन्सर मिलाउँदाखेरि चाहिँ प्लस भएन नि, एन्सर नमिल्ने रहेछ। प्लस बनाउनु त्यहाँ, प्लस बनाएर हिसाब गर्नु है त। अब यहाँ त तिमीहरूले गर्न सकिहाल्छ, फेरि sine C plus sine D, अनि यहाँ पनि sine C plus sine D को फर्मुला हाल्ने, काटकुट काटकुट गर्ने काम हुन्छ। अथवा यसलाई साइन ए बाई टू यसरी लेख्ने, यसलाई sine A by 2 plus B by 2 लेख्ने, अनि यहाँ sine A by 2 minus B by 2 लेख्ने, तल पनि यसरी नै लेख्ने, अनि साइन ए प्लस बीको फर्मुला हालेर खोलिदिने। यसरी अझै सजिलो होला, काटिने कुराहरू काटिन्छ, रहने कुराहरू रहन्छ, एन्सर आइहाल्छ। तल पनि यसरी नै लेख्ने अनि साइन ए प्लस बीको फर्मुला हाल्ने हुन्छ। तिमीहरूको tan A by 2 into cot B by 2 भनेर आउँछ है। ओके, अब एकजना भाइले सोधेको थियो क्वेसन, कहाँ सोधेको थियो भन्दाखेरि ग्रुपमै सोधेको थियो ओबिटीमा, सर this solve, ए कहाँ सोधेको थियो हाम्रो राकेश, कुन चाहिँ क्वेसन गर्नुपर्ने हो खोइ त, मेहता भाइको कहाँ छ? ए यहाँ रहेछ। सो that the, उसको क्वेसन हेर है, उसले के लेखिरहेको छ भन्दा so that the line pair, line pair के के छ, 3x square minus 2xy minus y square equals to 0 चाहिँ 3x square minus 2xy minus y square minus 5x plus y plus 2 equals to 0 सँग प्यारलल छ भनेर देखाउनु पर्यो। बाफ रे बाफ, यत्रो लामो छ अरे क्वेसन त। दोस्रोमा चाहिँ म देखाइन्छु है त, दोस्रोको प्यारलल पर्पेन्डिकुलर चाहिँ देखाउन सजिलो छ। 4x square minus y square equals to 0 छ। अब यहाँ 2x को whole square minus y square equals to 0 छ। एउटा 2x minus y, अर्को 2x plus y equals to 0 आयो। एउटा equation 2x minus y equals to 0, अर्को 2x plus y equals to 0 भयो इक्वेसन। अर्को के छ, x square minus 4y square equals to 0 छ, x square minus 2y square equals to 0, यहाँनिर x minus 2y x plus 2y equals to 0 आयो।
एउटा छ x minus 2y equals to 0, x plus 2y equals to 0 भनेर आयो। अब यहाँ हेर्नुहोस् त, यिनीहरू एकअर्कासँग पर्पेन्डिकुलर छन् कि छैनन्? हो? हो कि होइन? अब लाइन पेयरमा यहाँ तपाईँहरूले दुईवटा इक्वेसन निकाल्नु पर्यो क्या। अब यो झन्झटिलो छ क्या काम, फेरि एकदमै झन्झटिलो काम छ। मैले गरेर पठाइदिँदा हुन्छ, पछि गरेर पठाइदिन्छु है। अलिकति लामो हुन्छ, टाइम पनि सकिन लागेको छ मेरो, फेरि तिमीहरूको क्लास सकिने बित्तिकै अर्को क्लास सुरु हुन्छ कि, त्यही भएर। ओके, यहाँ अर्को भाइले पठाएको छ cos square 33 minus cos square 57 divided by minus sin square 34.5 भनेर दिइरहेको छ है। अब यहाँनिर cos 33 minus cos 57 लेख्यो तिमीहरूले, cos 33 plus 57 छ, sin 10.5 minus sin 34.5 अनि यहाँ sin 10.5 plus 34.5। अब एकचोटि यो पुट गरेर हेरौँ त ल, यो पुट गरेर हेरौँ यहाँ के हुन जान्छ। 2 sin 33 plus, मैले अलिक डिरेक्टली गरेँ है, 33 प्लस 57 बाई 2 भनेको कति हुन्छ? यो 0, 90 बाई 2 भनेको 45 भनेपछि 2 sin 45 degree होइन, इन्टु अब यहाँ 57 माइनस 33 बाई 2 हुन्छ, यो भनेको यहाँ 4, यहाँ 24, 12 भनेपछि sin 12 हुन्छ। त्यसै गरी यसमा पनि 2 cos 45 degree into cos 12 हुन जान्छ, डिभाइडेड बाई अब sin 10.5 minus sin यो भनेको 2 cos आउँछ सुरुमा, भनेको 10.5 प्लस 34.5 बाई 2 भनेको कति आउँछ यो 45 बाई 2, यो भनेको 45 बाई 2 आउँछ। अनि यतापट्टि sin 12 आउन जान्छ। हिसाब गर है तिमीहरूले, यहाँनिर पनि तिमीहरूको sin 34.5 छ, यहाँनिर के आउँछ 2 sin 45 by 2 आउँछ इन्टु cos 12 आउन जान्छ। हिसाब गरेर निक्लिहाल्छ हो। अब यहाँनिर यो 2 यो 2 cancel, sin 12 sin 12 cancel, cos 12 cos 12 cancel, 2 2 cancel, sin 45 cos 45, sin 45 cos 45 भनेको 1 by root under 2 into 1 by root under 2। अब यसलाई तिमीहरूले 1 by 2 sin 45 by 2 into cos 45 by 2 into 2 लेख्न सक्छौ के। यो भनेको 1 by 2 divide by 1 by 2 into यो भनेको त sin 45 हुन्छ, भनेपछि 1 by 2 1 by 2 cancel, 1 by 1 by root under 2 भनेको रुट अन्डर 2 आउन जान्छ फाइनल्ली। जस्ट हिसाब गर के, यसलाई टुक्र्याउ, यसलाई टुक्र्याएर तिमीहरूले के गर त हिसाब गर, मिल्छ, टुक्र्याउने हिसाब गर्ने है त। ओके, कन्सेप्ट बुझ्यौ नि? मैले पुरा हिसाब अलिक छिटो गरेँ तर कन्सेप्ट तिमीहरूले बुझ्यौ होला है।